को शीर्षक रहेको छ खुशीको मित्र दुख। जब खुसीको शब्द यी कानमा गुन्जिन्छन् तब लाग्छ आफूमा अनेकौं दुःख आउनेछ र मलाई सताइरहनेछन् ती अनिश्चितकालीन भावनाले। यो यात्रामा जहिले खुसी आयो तब आउँथ्यो उसँगै नदेखिने दुःख पनि। कहिल्यै छोडेन उसले आफ्नो मित्र दुःखलाई, किनकि दुःख बिना उसको अस्तित्व थिएन। किन आउँछ एकै पलमा खुसी र अर्को पलमा दुःख? हामी भन्छौँ खुसी र दुःख शत्रु हुन्, तर म भन्छु ती दुई परम मित्र हुन्। नत्र आमाले खेल्न जा भन्दा खुसी हुने यो मन त्यही पलमा नजा भन्दा कसरी दुःख आउँछ? कहिल्यै छुट्दैनन् खुसी र दुःखको मित्रता र कहिल्यै तोडिँदैनन् यिनको विश्वास। लाग्छ मित्रता यस्तै हुनुपर्छ जहाँ एकको अभावमा अर्कोको शून्यता हुन्छ, जहाँ खुसीलाई निम्त्याउन हामी दमतयार बसेका हुन्छौँ, जहाँ खुसीलाई निम्त्याउन हामी दमतयार बसेका हुन्छौँ, त्यही पलमा खुसीले आगमनको स्वीकृति दिइसकेको हुन्छ र भन्छ आफ्नो मित्र दुःखलाई, म एक पल भए तिमी दुई पल बस है। खुसीले यति प्रेम गर्दछ कि आफ्नो मित्रलाई, जहाँ आफ्नो मित्रको धैर्यतापूर्वक सम्मान हुँदैन, त्यहाँ आउँदै आउँदैन खुसी पनि। त्यसैले त भन्छौँ हामी, जहाँ दुःखको स्वीकार्यता हुन्छ, स्वीकार्यता पाइन्छ, त्यहाँ खुसीको अनिवार्यता छाउँछ। हामीले जब खुसीको तलाउमा पौड्न रमाइलो मान्छौँ तब आफ्नो मित्रतालाई बोलाउन खुसी उत्सुक हुन्छ र बोलाइहाल्छ र भन्छ, अब तिम्रो पालो खुसी हुने। हामी त कति अबुझ रहेछौँ कि आफ्नो मित्रको सम्मान गरेको खुसीलाई नदेखी दुःख आयो भनी धिक्कार्छौँ दुःखलाई र भन्छौँ र सोध्छौँ खुसी कहिले आउँछ? खुसी त त्यही पल आइसक्यो जब दुःख आयो, किनकि अब निश्चित छ कि दुःख पछि खुसी लामो समय छुटिएर बस्न सक्दैन। निश्चित छ दुःखपछि खुसी लामो समय छुटिएर बस्न सक्दैन। धन्यवाद।